दर्शकबिन, अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पुरानै गठबन्धन बिउताउने सोचमा परेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेरि गठबन्धन परिवर्तन गर्ने संकेत देखाएका छन्। सत्तारूढ दलकै नेताहरूबाट सरकारको बचाउ नभएको र विभिन्न विषयमा अडान लिँदै समस्यामा पार्ने काम भएकाले पुरानै गठबन्धन बिउताउन सक्ने निष्कर्षमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पुगेको खुलासा भएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डलाई सत्तारूढ दलकै नेताहरूले सरकारलाई अप्ठ्यारो पार्ने गरेको गुनासो आफू निकटका नेताहरूसँग गर्ने गरेका छन्। सत्ता साझेदार दल नेपाल कम्युनिस्ट पार्टी एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेताहरूबाटै अहिले सांसदमा बजेटमाथि चलिरहेको छलफलमा आलोचना खेपिरहेका प्रधानमन्त्री प्रचण्डले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसबाट त्यति आलोचना नभएको उनको बुझाइरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले सांसदीय दलको बैठकमा बजेटप्रति असन्तुष्टि व्यक्त गर्दै यो बजेट अर्थमन्त्रीको हो कि अर्थमन्त्रीको पार्टीको हो भन्दै आफ्ना सांसदहरूलाई खुलेर विरोध गर्न निर्देशन दिएपछि प्रधानमन्त्री प्रचण्ड झस्किएका थिए। सांसदमा अर्थमन्त्रीले बजेट पेश गरेपछि एमालेको दुई पटक सांसदीय दलको बैठक बसेको थियो, जसमा एमाले अध्यक्ष केपी शर्मा ओलीले बजेटको बचाउ गर्न निर्देशन दिनुको साटो आफैले कडा रूपमा आलोचना गर्दै सांसदहरूलाई समेत विरोधमा उतारेका थिए। त्यसपछि नेकपा एमालेका सांसदहरूले निरन्तर प्रतिपक्षी दल जस्तै आलोचना गरिरहेका छन्। एमाले र रासपाले निरन्तर बजेटको आलोचना गर्दैछन्। सत्तारूढ दलले बजेटको रक्षा गर्नुको साटो आलोचनामा उत्रिएको छ, जबकि प्रतिपक्षी दल त्यति कडा छैन। उसको टिप्पणी सकारात्मक नै छ, तर जो सरकारमा छ आफ्नै बजेट निर्माण गरियो उही सत्तारूढ दलका नेता नै बजेटप्रति नकारात्मक छन्। माओवादी केन्द्रका एक पदाधिकारीले भने यस्तै रह्यो भने सोच्न सकिन्छ भन्ने मनसाय प्रधानमन्त्रीज्यूको छ। अरू मुद्दा तथा विषयमा समेत त्यस्तै छ। प्रधानमन्त्रीलाई दबाब दिने, चाहिने नचाहिने कामका लागि बाध्य बनाउने भन्दै उनीहरू आक्रोशित रहेका छन्। सहकारी ठगी प्रकरणमा सुरुमा नेकपा एमाले कुनै आयोग नै बनाउन नसकिने भन्दै अडान लियो, जबकि प्रधानमन्त्री प्रचण्ड आयोग बनाएर छानबिन गर्नुपर्ने अवस्थामा थिए। तर एमालेका नेताहरूले राजसपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि छानबिन नै हुनै नसक्ने गरी लागेका थिए। तर जब प्रचण्डले बजेट पेश गर्नुभन्दा अघि काङ्ग्रेससँग लचिलो हुँदै आयोग गठनका लागि सहमत भए, ओली उनीबाटै रुष्ट बनेका थिए। दर्शक पनि पछिल्लो समय प्रधानमन्त्री प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको सुमधुर सम्बन्ध नभएको बताइएको छ। यद्यपि त्यति तल्लोसम्म बिग्रिएको पनि छैन, तर ओलीले प्रचण्डलाई दबावमा राखिराख्ने र आफू खुसी निर्णय गराउने कारणले प्रचण्डले अप्ठ्यारो महसुस गरेको बताइएको छ। सोही कारण उनीहरूको सहकार्य लामो समयसम्म जान नसक्ने देखिएको छ। प्रचण्डले आफू निकटका नेताहरूसँग छलफलमा अरू विकल्प रहेको पनि खुलासा गरेका छन्। काङ्ग्रेससँगको गठबन्धन तोडेर नेकपा एमालेसँग गठबन्धन बनाएको 100 दिन पुगेको छ। यही बीचमा रासपाका नेताहरूले खल्तीमा राजीनामा पत्र लिएर हिँडेको मिति मात्रै लेख्नुपर्ने भन्दै प्रधानमन्त्री प्रचण्डलाई धम्की पनि दिएका छन्। एमाले र रासपाकै नेताहरूका कारण अप्ठ्यारोमा परेका प्रधानमन्त्री प्रचण्डले पछिल्लो समय काङ्ग्रेस नेताहरूसँग उठबस एवं छलफल बाक्लो बनाएका छन्। प्रचण्डले पछिल्लो समय काङ्ग्रेसका नेताहरू पूर्णबहादुर खड्का, कृष्ण सिटौला, विश्वप्रकाश शर्मा, गगन थापा र रमेश लेखकसँग भेटवार्ता गरेको खुलासा भएको छ। बजेट ल्याउँदा आफूहरूलाई पनि सम्झिएको र कतिपय भनेका योजना हालिदिएको भन्दै कतिपय काङ्ग्रेस सांसदहरू खुलेरै प्रधानमन्त्री र अर्थमन्त्रीको प्रशंसा समेत गर्नबाट पछाडि नहटेका हुन्। काङ्ग्रेस महामन्त्री गगन थापाले नै सदनमा बजेटमाथिको छलफलमा भाग लिने क्रममा बजेटमाथि धेरै आलोचना नगर्ने बताएका थिए। यसैबीच उनले अहिले आलोचना गर्ने अनि 7-8 महिनापछि यही बजेट बोकेर हिँड्ने दिन पनि आउन सक्ने भन्दै माओवादीसँग काङ्ग्रेसको सहकार्यको सम्भावना टाढा नरहेको सङ्केत गरेका थिए। एमाले माओवादी सहकार्य कति लामो जान्छ भन्ने कुरा ओलीको व्यवहारमा निर्भर रहेको प्रधानमन्त्रीको प्रचण्डको भनाइ र बुझाइरहेको छ। दर्शकवृन्द, पछिल्लो समय गृहमन्त्री रवि लामिछाने तथा राष्ट्रिय स्वतन्त्र पार्टीबाट नेपाली जनताहरूले निकै राम्रो कामको आशा गरेका थिए, तर त्यो आशालाई गृहमन्त्री रवि लामिछाने तथा राष्ट्रिय स्वतन्त्र पार्टीले निराशामा परिणत गरिदिएको छ। यति बेला गृहमन्त्री रवि लामिछानेको पार्टी तथा गृहमन्त्री नै भागबण्डमा व्यस्त भएपछि नेपाली जनताहरू झन आक्रोशित बनेका छन्। यसैबीच 11 देशको राजदूतमा भागबण्डा गरिएको छ। एमालेलाई 8 राजदूत, राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2 र नेकपा माओवादी केन्द्रलाई 1 राजदूत दिएपछि निकै नेपाली जनताहरू निराशित बनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री रवि लामिछाने बीचको छलफलले राजदूतको भागबण्डा टुङ्गो लगाएको छ। बिहिबार साँझ सिंहदरबारमा भएको तीन नेताको छलफलले हाल खाली रहेको 11 देशको राजदूतमा भागबण्डा टुङ्गाएको हो। उनीहरूबीच भएको समझदारी अनुसार नेकपा एमाले 8 देशको राजदूत पाउने भएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले 2 र माओवादी केन्द्रले 1 देशको राजदूत पाउने स्रोतले जानकारी दिएको छ। 24 जेठमा मन्त्रिपरिषद बैठकले भारत, अमेरिका, बेलायत, साउदी अरेबिया, दक्षिण Korea, Malaysia, Spain, Denmark, Israel, Qatar र पोर्चुगल गरी 11 देशको राजदूत फिर्ता बोलाएको थियो। पछिल्लो समय गृहमन्त्री रवि लामिछानेले यस्तो भागबण्डामा सारिक भएपछि नेपाली जनता आक्रोशित बनेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले हिजो भेटवार्ता गरेका थिए। सांसदमा छलफल भइरहेको बजेट आगामी साता पारित गर्ने बारे तीन नेताबीच छलफल भएको प्रधानमन्त्रीको सचिवालयले पनि जानकारी दिएको थियो। तीन नेताबीच जनमत र नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा सहभागी गराउने बारे पनि छलफल भएको बताइएको छ। स्रोतका अनुसार राजदूत नियुक्तिका विषयमा पनि छलफल र निर्णय भएको र भागबण्डा पनि बाँडिएको बुझिएको छ। छलफलले राजदूत नियुक्तिका विषयमा दलीय भागबण्डाबारे छलफल भएको र केही विषय टुङ्गो लागेको स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछाने नै यस्तो भागबण्डामा लाग्नुले तपाईहरूलाई के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री प्रचण्डसँग भेट गरेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो सरकारलाई चुनावसम्म सुदृढ ढङ्गले लाने, चुनावपछि पनि कायम राख्ने बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ दलका प्रमुख तीन नेतासँगको छलफलमा यो सरकारलाई सुदृढ ढङ्गले लाने कुरा भएको बताएका छन्। सिंहदरबारमा आज प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहित बसेको बैठकमा सरकारलाई सुदृढ ढङ्गले लाने विषयमा कुराकानी भएको केपी शर्मा ओलीले बताएका थिए। बैठकबाट बाहिरिने क्रममा पत्रकारहरूसँग जिज्ञासामा ओलीले भने यो सरकारलाई सुदृढ ढङ्गले चुनावसम्म लाने र चुनावपछि पनि यसैलाई कायम राख्ने विषयमा छलफल भएको बताएका छन्। बिहिबार दिउँसो प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री रवि लामिछाने बीच लामो कुराकानी भएको थियो। केही दिन यता सत्तारूढ दल गठबन्धनका नेताहरूबीच आलोचना र छेडखानी चलिरहेका बेला यो बैठक भएको हो। बैठकमा राजदूतको भागबण्डाका अलावा नेताहरूबीच देखिएको मनोमनलियनका विषयमा पनि छलफल भएको नेताहरूले बताएका छन्। दर्शकबिन, यसैबीच यता गृहमन्त्री रवि लामिछाने र जीवी राई विरुद्ध काठमाडौँ प्रहरीमा जाहेरी दर्ता भएको छ। काठमाडौँ स्थित स्वर्णलक्ष्मी सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा रकम लगेको भन्दै त्यसका तत्कालीन प्रबन्धक निर्देशक एवं हालका गृहमन्त्री रवि लामिछाने र नेटवर्कका अध्यक्ष जीवी राई विरुद्ध जाहेरी दर्ता भएको छ। युवराज पौडेल सफलले उनीहरू विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँमा हुलाक मार्फत जाहेरी दर्ता गराएका हुन्। उनले पठाएको जाहेरी हिजो दर्ता भएको निस्सा आफूले प्राप्त गरेको युवराज पौडेल सफलले जानकारी दिएका छन्। जाहेरीमा सहकारी ऐन 2074 विपरीत राई र रवि लामिछानेलाई सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा 64 करोड रुपियाँ अवैधानिक रूपमा लगेको उल्लेख गरिएको छ। उनीहरूमाथि तत्काल छानबिन अगाडि बढाउनु पर्ने माग गरिएको छ। पौडेलले सामाजिक सञ्जालमा समेत उक्त कुरा सार्वजनिक गरेका छन्। दर्शकबिन, यसैबीच तथा राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले पदको दुरुपयोग नगरी बजेट छुट्याएका छन् भन्दै गृहमन्त्री रवि लामिछानेले अभिव्यक्ति दिएका छन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले आफ्नो पदको दुरुपयोग नगरी बजेट विनियोजन गरेको दावी गरेका छन्। बिहिबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग उनले राष्ट्रिय स्वतन्त्र पार्टीबाट सरकारमा गएका मन्त्रीहरूले पदको दुरुपयोग नगरी सन्तुलित रूपमा बजेट विनियोजन गरेको दावी गरेका हुन्। उनले बजेटमा आफूले सके जति र नागरिकले भनेको आवश्यकता अनुसार विभिन्न ठाउँमा प्राथमिकरण गरेर बजेट ल्याएको बताएका छन्। उनले बजेट पारित गरिसकेपछि आफ्नो निर्वाचन क्षेत्र चितवन गएर मतदातासँग अन्तर्क्रिया गर्ने पनि बताएका छन्। उनले बजेट निर्माण प्रक्रिया प्रणालीमा नै समस्या रहेको उल्लेख गरेका थिए। बजेट हामीले सके जति गर्न सके जति अब आवश्यकता अनुसार विभिन्न ठाउँमा आएको प्राथमिकता अनुसार भएको छ। पद दुरुपयोग गरिएको छैन। उनले भने, बजेट पारित गरिसकेपछि नै चितवन नै गएर अन्तर्क्रिया गर्नेछ। आवश्यकता अनुसार जसरी मलाई नागरिकहरूले भन्दै आउनु भएको थियो, मैले पनि त्यो आवश्यकता नै हो है भनेर प्राथमिकताकरण गरेर गरेको छु। बजेट प्रणालीमै समस्या भएको गृहमन्त्री रवि लामिछानेले बताएका हुन्। दर्शकबिन, यसैबीच यता 100 दिन पुगेपछि गृहमन्त्री रवि लामिछानेले जीबी राई कहाँ छन् भन्ने पत्ता लागेको तथा थाहा भइसकेको बताएका छन्। गृहमन्त्री रवि लामिछानेले लाखौं बचतकर्ताको अरबौं रकम अपचलन गरी फरार रहेका गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जितेन्द्र बाबु राई जीबी राईको लोकेसन पत्ता लागिसकेको बताएका छन्। बिहिबार चितवनमा पत्रकारहरूसँग कुराकानी गर्दै गृहमन्त्री रवि लामिछानेले जीबी राई कहाँ छन् भन्ने पत्ता लागिसकेको दावी गर्दै कूटनीतिक पहलमा ढिलाइ भइरहेको बताएका छन्। जीबी राई कहाँ छन् भन्ने हामीलाई थाहा भइसकेको छ। मलाई मलेसियाको गृहमन्त्रीले नै कन्फर्म गर्नुभएको छ। अनुसन्धानमा हामीले धेरै काम गरेर नजिक आएका छौँ। यो बीचमा दुई पटक मलेसियाका गृहमन्त्रीसँग कुराकानी भएको रवि लामिछानेले बताएका हुन्। उनले मलेसियासँग सुपुर्दगी सन्धि नभएका कारण कूटनीतिक पहलमा समय लागेकाले नेपाल झिकाउन नसकिएको बताएका छन्। फरार जीबी राई गृहमन्त्री रवि लामिछाने प्रबन्ध निर्देशक रहेको ग्यालेक्सी 4K television अध्यक्ष हुन्। उनीमाथि जीबीसँग मिलेर सहकारीको बचत टेलिभिजनमा लागेको आरोप लाग्दै आएको छ। बुटवलको सुप्रिम तथा बचत तथा ऋण सहकारी र पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन गरी राई फरार भएका छन्। उनी विरुद्ध रेड नोटिस समेत जारी भएको छ।